लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा हामी आजको समग्र नेप्सेको विषयमा कुराकानी गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2734मा क्लोज भएको छ। 7 अङ्कले बढ्यो, 0.28% बजार बढेको तपाईले देख्न सक्नुहुन्छ। सुरुवाती चरणमा बजार बढ्यो र बीचमा आज हामीले हेर्ने हो भने यो 12 बजे पश्चात बजार चाहिँ एउटा समानान्तर रूपमा नै हैन, माथि पनि गएन तल पनि झरेन, समानान्तर बस्यो र लास्ट आवरमा अलिकति तलतिर घटेको थियो यो लगभग 2:45 बजेतिर र थोरै अन्तिम अवस्थामा चाहिँ अलिकति बढेर बजार क्लोज भएको तपाईले देख्न सक्नुहुन्छ। 152वटा कम्पनीको सेयर मूल्य आज बढ्यो, जसमा एडिबिएल, एएलआइसिएल, एएनएलबी, अपी, अभियान, बन्दीपुर, त्यस्तै बिइडिसी, बिएचसिएल, त्यस्तै बिएचडिसी, बिएचएल लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ। आज 109वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा एसिएल, बिएसएल, एएचएल, एएचपिसी, एकेजेसिएल, एकेपिएल, एएलबिएसएल, एपिएचएल, वरुण, बिबिसी, त्यस्तै बिजिडब्लुटी लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ भने अर्को आज हामीले हेर्ने हो भने 15वटा कम्पनीको सेयर मूल्यमा खासै परिवर्तन भएन। त्यो भनेको बिएफसी, त्यस्तै एफएमडिपिएल, जिसिआइएल, त्यस्तै गरेर हामीले हेर्ने हो भने गणपति लघुवित्त वित्तीय संस्था, अर्को भनेको आइएमई लाइफ इन्सुरेन्स, त्यस्तै मकर जितुमय, एमइएल, एमएनबिबिएल, त्यस्तै गरेर एनआइसिएल, आरएचपिएल लगायतका कम्पनीको सेयर मूल्य चाहिँ आज के भएको छ भन्दाखेरि घटबड भएन है। आजको टप गेनरमा इसिएल, त्यस्तै एएनएलबी, एसएमजेसी, त्यस्तै केकेएचसी, झापा इनर्जी लगायतका कम्पनी छ भने टप लुजरमा चाहिँ तपाईँको आज यो सानिमा विकास ब्याङ्कको सानिमा ब्याङ्कको डिभेन्चर, त्यस्तै गरेर कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, अर्को यो ग्लोबल आइएमएको डिभेन्चर पनि आज टप लुजरमा पर्यो। सनराइज ब्लू चिप पनि टप लुजरमा, अर्को भनेको गरिमा समृद्धि योजना पनि आजको टप लुजरमा परेको तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै भोल्युम आउने कम्पनीमा रिडी पावर देखियो, त्यस्तै NRN, KBL, AKJCL, corporate development bank देखिएको छ भने टप भोल्युम आउनेमा केबिएल, रिडी, एकेजेसिएल, एनआइएमबी, केकेएचसी लगायतका कम्पनीहरू छ। टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने एसजिएचएल, त्यस्तै केएएचएल, केबिएल, यो सोपानलाई देख्न सक्नुहुन्छ। अर्को पाल्पा सिमेन्ट इन्डस्ट्रिजलाई पनि तपाईले आजको टप ट्रान्जेक्सन कम्पनीमा देख्न सक्नुहुन्छ। कारोबार आज बढेको नै छ, लगभग अस्तिको हिजोको भन्दा आज बढेको नै छ। तपाईँको 6 करोड 6 अर्ब 26 करोड 72 लाख 26,722 को कारोबार भएको छ। 70,158 टोटल ट्रान्जेक्सन भएको छ। त्यस्तै गरेर तपाईँले 1 करोड 37,69,100 टोटल सेयर ट्रेड भएको छ भने 353वटा कम्पनीको आज कारोबार भएको हामीले देख्न सक्छौँ। अब चार्टमा हेर्ने हो भने मैले तपाईहरुलाई पछिल्लो समयमा भनि नै राखेको छु, यो बजारले चाहिँ हामीले हाम्रो लागि यो बजारको एउटा रेसिस्टेन्ट चाहिँ यहाँनिर थियो हैन। यो एरियालाई बजारले आफ्नो रेसिस्टेन्ट मान्नुपर्ने खासमा, तर त्योभन्दा मुनिबाट नै यसले चाहिँ रेसिस्टेन्ट मानेको छ। त्यो भनेको चाहिँ यो 2740को रेन्जलाई पनि यसले एउटा रेसिस्टेन्ट जस्तै मानेको हामीले हेर्न सकिन्छ। तथापि बजारमा एक प्रकारको पोजिटिभनेस स्टिल छँदैछ, त्यो कारणले आत्तिनु पनि कारण छैन हामीले हेर्ने हो भने। र अब बजार यहाँबाट तल आयो भने अब अहिलेको सपोर्ट भनेको यही नै मैले भन्दै आइ नै राखेको छु, यो 2670 80लाई। यदि योभन्दा मुनि आयो भने मात्रै चाहिँ बजारको अर्को रेसिस्टेन्ट भनेको यो 2660 हुन्छ। त्यसभन्दा मुनि आयो भने चाहिँ अर्को रेसिस्टेन्ट हामीसँग यहाँ तल छँदै नै छ है हामीसँग। सो अहिले बजारले एक प्रकारले हेर्ने हो भने यो 2680को रेन्जलाई चाहिँ बजारले आफ्नो सपोर्टको रूपमा हेर्न खोजिराखेको हामीले देख्न सकिन्छ, अथवा चाहिँ यसमा एउटा साइडवेज बनाएर यसमै सामान्य करेक्सनहरू दिएर चाहिँ यहाँबाट अझै माथि जाने बजारले एउटा सङ्केत चाहिँ देखाइराखेको छ। त्यो कारणले गर्दाखेरि अब तपाईहरुले तलतिर बाई गर्नुभएको छ, सस्तोमा बाई गरिसक्नु भएको छ भने यो बेला तपाईहरुले बेची नै हाल्नुपर्ने अवस्था खासै छैन।
हैन। अझ योभन्दा मैले तपाईहरुलाई अब तल 2500तिर 2560 70तिर बाई गर्नेहरूले चाहिँ के गर्नु भनेको छु भने यदि योभन्दा मुनि भोलिको दिनमा आउन थाल्छ, घट्छ भने हैन, 2670 80 भन्दा मुनि आउन थाल्छ भने तपाईले प्रफिट बुक गर्ने, होइन भने स्टिल होल्ड गर्ने अझै पनि। र यो 2760 70मा पनि बजारले एउटा सामान्य रेसिस्टेन्टहरू दिन सक्छ, त्यो बेला पनि हाम्रो लागि एउटा प्रफिटको जोन, प्रफिट बुक गर्ने समय बजारले हामीलाई दिन सक्छ है। त्यो कारणले गर्दाखेरि यदि तपाईहरू तलतिर बाई गर्नुभएको छ भने अहिले नै बेचेर भागिहाल्नु पर्ने अवस्था केही पनि छैन। अब रिसेन्ट टाइममा तपाईहरुले इन्ट्री गरिराख्नु भएको छ भने स्टप लसको लागि मैले तपाईहरुलाई भनि नै राखेको छु, स्टप लस त्यतिखेर गर्ने जब चाहिँ मार्केट तलतिर जान्छ हैन। त्यो भनेको हाम्रो यो एरिया हो। अब योभन्दा मुनितिर आउन थाल्छ भने चाहिँ बजारमा हामीले के गर्नुपर्छ, स्टप लस गर्नुपर्छ। अब अलि सानो स्टप लस गर्ने भए यो 2680 90को रेन्जलाई स्टप लसको एरिया हेर्नु पर्यो हैन। अलिकति तलतिर राख्छु भन्नुहुन्छ भने चाहिँ तपाईले 2660लाई आफ्नो नेक्स्ट स्टप लसको रूपमा तपाईले सोच्नु पर्यो। यदि रिसेन्ट टाइममा बाई गर्नुभएको छ भने तपाईको प्रफिट बुकिङको रेन्ज चाहिँ फर्स्ट रेन्ज यो हुन्छ, त्यो भनेको चाहिँ 2770 80, अनि यसलाई पनि ब्रेकआउट गरेर माथि जान्छ भने चाहिँ अर्को रेन्ज भनेको हाम्रो यो माथि 2870 80को रेन्जमा हुन्छ। त्योभन्दा पनि माथि गयो भने त फेरि हामी 2950 60को रेन्जमा पुगि नै हाल्छौँ है। यसरी चाहिँ तपाईले काम गर्नुपर्ने हुन्छ। अब अरू इन्डिकेटरहरूबाट पनि हामीले हेर्ने हो भने बजारमा आत्तिनु पर्ने छैन। एमएसिडीबाट बाई सिग्नल छ, हिस्टोग्राम पोजिटिभ छ, भोल्युम हिजोभन्दा आज राम्रै बढेको तपाईँले देख्न सक्नुहुन्छ। डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने एकुमुलेट नै छ अहिलेको अवस्थामा है। अब अरू इन्डिकेटरहरू जस्तो बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बिस्तारै बिस्तारै बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई बजारले माथितिर, क्यान्डलले माथितिर धकेल्ने क्रम चाहिँ जारी नै छ। यदि अब यहाँबाट तल आयो भने यो 2650 60 फेरि एउटा सपोर्टको लेभल हुन्छ भनेर मैले तपाईहरुलाई भनि नै राखेको छु बारम्बार। त्यो कारणले गर्दाखेरि अरू त्यस्तो आत्ति नै हाल्नुपर्ने अहिले बजारमा खासै छैन है। अब आरएसआईको रिलेटिभ्स इन्डेक्सहरू पनि हेर्ने हो भने अहिले रिलेटिभ्स इन्डेक्स पनि तपाईँको 60 माथि नै रहेको छ। त्यो कारणले यो बीचमा सामान्य प्रफिटहरू आउनु, सामान्य प्रफिटहरू बुकिङ हुनु, सेलहरू हुनुलाई त्यस्तो नराम्रो मानिँदैन। जस्तो अब मैले अस्ति नै तपाईहरुलाई यो आरएसआई जब 30 वरिपरि आयो त्यसपछि अब बाई गर्ने हो भनेर पनि तपाईहरुलाई भनि नै राखेको हो। सो त्यसै कारणले गर्दाखेरि अहिलेको अवस्थामा तपाईहरुले खासै डराउनु पर्दैन। अब यो बेलामा कस्तो रणनीति लिने भन्ने कुरा हो। अब ट्रेडरहरूले त पक्कै अब एनालाइसिस गरेर, टेक्निकल एनालाइसिस गरेर त्यसको आधारमा ट्रेड गर्ने हो। अब लङ टर्म इन्भेस्ट गर्ने साथीहरूको लागि पनि यो बेला अपर्च्युनिटी नै छ। अलिकति आउने अब बुलको लागि बिस्तारै बिस्तारै अब बोनसको सिजन सुरु हुन्छ हैन। त्यो बोनसको सिजन सुरु हुने बेला भइराखेको कारणले अब बिस्तारै बिस्तारै चाहिँ तपाईँले जुन रूपमा एउटा भनौँ न मार्केटमा मार्केट चलिराखेको छ त्यही अनुसारले तपाईँले अब बोनसको लागि पनि यो बेला चाहिँ तपाईँले सोच्नु चाहिँ पर्ने हुन्छ। यो बेला नै हो। अब भोलि बोनसको सिजन भएपछि कम्पनीको मूल्यहरू ड्याङ्की ड्याङ बढ्न थाल्छ हैन। अहिले यो बेलामा नै हामीले उठाइराख्यौँ भने भोलिको दिनमा हामीले अझै महँगोमा किन्नु पर्दैन बोनस खानको लागि। ती कुराहरू पनि तपाईँले विचार गरेर चाहिँ काम गर्न सक्नुहुन्छ। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।